नमस्ते, यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, medical education unit, Chitwan medical college. र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत अर्थोपेडिक सर्जन डाक्टर सौगात केसीसँग जोर्नी प्रत्यारोपणको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर सौगात केसी चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ अर्थोपेडिक्समा कार्यरत हुनुहुन्छ। डाक्टर सौगातले MS in orthopaedics Kathmandu university नेपालबाट गर्नुभएको छ। उहाँले fellowship in joint replacement and reconstruction Apollo hospital New Delhi इन्डियाबाट गर्नुभएको छ। डाक्टर सौगातले fellowship in paediatric orthopaedics BNB hospital HRDC Banepa नेपालबाट गर्नुभएको छ। डाक्टर सौगातको अर्थोपेडिक्समा 6.5 वर्षको कार्य अनुभव रहेको छ र पछिल्लो 5.5 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, doctor Saugat.
नमस्ते, धन्यवाद म्याम।
नमस्ते। नमस्ते डाक्टर सौगात, अब आज हामी जोर्नी प्रत्यारोपणको बारेमा कुराकानी गर्न गइरहेका छौँ होइन। अब उमेर बढ्दै जाँदा र वृद्धावस्थामा जोर्नीहरू खिँदै जान्छन्, यसलाई के सामान्य भन्न मिल्छ कि मिल्दैन र कसैको बढी र कसैको कम खिनको कारणहरू के के होला, के जानकारी दिनुहुन्छ कि?
हजुर, यसमा म चाहिँ एउटा सानो उदाहरणबाट सुरु गर्न चाहन्छु म्याम। एउटा चाहिँ के छ भने कुनै कुनै 60 वर्षको जोर्नी र कुनै कुनै त्यही 80 वर्षको जोर्नीमा पनि फरक के पाइन्छ भन्दा 80 वर्षको जोर्नी चाहिँ कम खिएको पाइएको छ मेरो ओपिडीको अनुभवमा। त्यसमा त्यही भएर धेरै फ्याक्टरहरू छन्, जस्तै उमेर, बढ्दो उमेर चाहिँ एउटा हो, तर त्यो बाहेक अर्को छ एउटा दीर्घकालीन समस्याहरू जस्तै डायबिटिक र कुनै कुनै चाहिँ परिवारमा नै कसैको जोर्नी खिने समस्या छ भने त्यसले पनि एउटा रोल हुन्छ। र अरू भनेको चाहिँ एउटा हाम्रो सेन्ट्रल ओबेसिटी, मोटोपन, जसको चाहिँ बिएमआई जुन हामीले चाहिँ वेट र हाम्रो चाहिँ हाइटले चाहिँ एउटा चाहिँ रेसियो निकाल्छौँ, त्यो चाहिँ 30 भन्दा बढी भयो भने जोर्नी खिने अथवा अस्टियोआर्थराइटिस हुने चान्स आफै कहिलेकाहीँ 5 to 10 टाइम्सले चाहिँ बढ्ने गर्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ उमेरसँगै यस्तो कुराहरूको चाहिँ धेरै रोल हुन्छ कि ताकि बढ्दो उमेर भयो हड्डी खियो चाँडै भन्ने मात्रै होइन, यस्तो अरू सबै कुराहरू हेऱ्यो भने चाहिँ 70-80 वर्षसम्म पनि सामान्य हड्डी खिएर सबै कामहरू चाहिँ गर्न सक्नुहुन्छ। हामीले चाहिँ टाइममै त्यो कुराहरू थाहा पाएर चाहिँ त्यसलाई कन्ट्रोल गऱ्यो भने।
हजुर, अब अझ स्पेसिफिकली मैले के जान्न खोजेँ भने जोर्नी खिने होइन, यो जुन ओस्टियोआर्थराइटिस, यसका मुख्य कारणहरू चाहिँ के के हुन्?
हजुर हजुर हजुर, एउटा चाहिँ अघि मैले भने जस्तै फर्स्टमा जुन छ अस्टियोआर्थराइटिस जुन प्राइमेरी टाइप भन्छ, त्यो चाहिँ एउटा उमेरसँगै जुन चाहिँ वंशानुगत कुरा, जसको फ्यामिलीमै छ हिस्ट्री भने अर्कोलाई हुने चान्स 10 to 15% जस्तो हुन्छ एउटा म्याम। र त्योसँगै दीर्घकालीन रोगहरू जस्तै डायबिटिक, त्यसपछि तपाईँको चाहिँ मोटोपन, सेन्ट्रल ओबेसिटी, जस्तै अब बिएमआई मोर देन 30 एउटा भयो प्राइमेरी कजहरू। अर्को सेकेन्डरी कजहरूमा चाहिँ म्याम एउटा चाहिँ तपाईँको बाथ रोग, जस्तै अलिक स्पेसिफिक भन्नुपर्दा रिमाइटेड आर्थराइटिस, तपाईँको इन्फ्लामेटरी आर्थराइटिसहरू जस्तै एन्काइलोजिङ स्पोन्डाइलोटिक भन्छौँ, अर्को चाहिँ गाउटी आर्थराइटिस जुन एउटा बाथकै अर्को प्रकार हो, त्यो कारणहरू भयो। र अरू हाम्रोमा देखिएको चाहिँ इन्फेक्सन, जसलाई जोर्नीको इन्फेक्सनलाई टाइमली ट्रिट गरेन, उपचार गरेन भने चाहिँ त्यसले पनि हड्डीहरू खियाउने गर्छ। र अरू भन्नुपर्दा चाहिँ चोटपटक, हाम्रो चाहिँ परिवेशमा बढी चोटपटक, जोर्नी वरिपरिको चोटपटक जसलाई चाहिँ राम्रोसँग उपचार गरिएन अथवा गर्दा पनि धेरै चोटको कारणले गर्दा चाहिँ कुरकुरे हड्डीहरूमा चाहिँ चोटको कारणले गर्दा चाहिँ खिने चाहिँ हामीले पाएका छौँ।
हजुर, अनि डाक्टर सौगात, यो जोर्नी प्रत्यारोपण भन्नाले चाहिँ हामी के बुझ्छौँ र अर्को मलाई जान्न मन लागेको कुरा, नयाँ जोर्नीको औसत आयु चाहिँ कति हुने गर्दछ?
हजुर हजुर, मुख्यतः जोर्नी प्रत्यारोपण हामी चाहिँ घोडाको र कम्मरको जुन गेडीको र पाखुराको तिनवटा जोर्नीको चाहिँ बढी गर्छौँ र यसको बढी राम्रो आउटकम पनि देखिन्छ अरू जोर्नीभन्दा। र सामान्यतः जोर्नीहरू खिएको हुन्छ, अलिकति खिएर चाहिँ दबिएको हुन्छ र खुट्टा बिस्तारै बाङ्गो हुँदै गएको हुन्छ र हामीले त्यो अपरेसनमा चाहिँ जोर्नी खिएको भागलाई हटाउने हो र त्यसमा चाहिँ हामी एउटा नयाँ इम्प्लान्ट जसलाई प्रोस्थेसिस भन्छौँ, त्यो चाहिँ अलिकति उच्चस्तरीय मेटेरियलबाट बनेको हुन्छ, जुनको अलिकति लाइफ चाहिँ अलि लामो हुन्छ। सामान्यतः चाहिँ यो लाइफहरू चाहिँ जुन आयु चाहिँ इम्प्लान्टहरूको 15 वर्षदेखि 20 वर्ष मानिन्छ यसको स्ट्यान्डर्ड भ्यालु चाहिँ। र कसै कसैमा चाहिँ अब हाम्रो नेपालमा चाहिँ अब बल्ल यो सुविधाहरू सुरु भइरहेको छ र 20-25 वर्षको हामीसँग चाहिँ यो डाटाहरू छैन र बाहिरी स्टडी हेर्दा चाहिँ 25 वर्षसम्म पनि टिक्ने गर्छ। त्यसलाई चाहिँ उचित रूपमा चाहिँ त्यसलाई केयर गरियो, त्यो अनुसारले चाहिँ फिजियोथेरापी गरियो भने चाहिँ 25 वर्षसम्म पनि हामी पाएको छौँ। नर्मल्ली त्यही मोटामोटी 15 वर्ष जति चाहिँ यसको आयु हुन्छ म्याम।
हजुर, अब मेरो अर्को जिज्ञासा के छ भने कस्तो समस्या भएको बिरामीहरूले चाहिँ जोर्नी प्रत्यारोपण गर्नु उपयुक्त हुन्छ त?
हजुर, अब यसमा के छ भन्दा पहिला सबसे इम्पोर्टेन्ट भनेको चाहिँ जोर्नी प्रत्यारोपण कसलाई गर्ने भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हो म्याम। हजुरले भन्नुभयो, यसको लागि चाहिँ मैले यसको एन्सर चाहिँ कस्तो छ भन्दा एउटा चाहिँ उमेर एकदमै इम्पोर्टेन्ट छ। अलिकति हाम्रो चाहिँ सामान्य भाषामा चाहिँ 60देखि 75 वर्षको उमेरमा हामीले गर्न सक्यो भने एउटा चाहिँ बिरामीले चाहिँ एउटा घरभित्रै मतलब दुखाइको कारणले घरभित्रै बाउन्ड भएर बस्नु पर्दैन। अर्को यसको आयु पनि अर्को 15देखि 20 वर्ष छ, जस कारण चाहिँ हामीले एउटै अपरेसनले चाहिँ बिरामीलाई चाहिँ पछिसम्म मद्दत गर्छ, मद्दत हुने भयो। हामीले चाहिँ 30-40 वर्षमै गऱ्यौँ भने यसको औसत आयु 10-15 वर्ष, 15देखि 20 वर्ष भएको कारणले चाहिँ फेरि अपरेसन गर्नुपर्ने एउटा त्यो चाहिँ रहन्छ। एउटा त्यो उमेर हेर्नु पऱ्यो। अर्को चाहिँ अघि मैले जस्तै कारणहरूमा चाहिँ यो ओबेसिटी जुन मोटोपन छ, अब 120 130 केजीको मान्छेलाई चाहिँ हामीले जोर्नी खियो भनेर गऱ्यो भने त्यो 3-4 वर्ष अथवा 1-2 वर्षभन्दा टिक्नेवाला छैन। त्यसमा हामीले चाहिँ अर्को स्टाइल जस्तै बाहिरतिर चाहिँ अब यो बोसो नै हटाउने बेरियाट्रिक सर्जरीहरू हुन्छ, हाम्रोमा पनि बिस्तारै आउला होइन, तर त्योभन्दा मेन चाहिँ त्यो चाहिँ वेट घटाएर अलिकति अब 110लाई 90, 110 भन्दा 100भन्दा कम राखेर त्यसपछि बल्ल चाहिँ वे have to होइन, हामीले चाहिँ बल्ल अफर गर्नुपर्छ आफूलाई। र अरू कन्डिसनहरू भनेको चाहिँ पहिला हामी थेरापी गर्छौँ, दबाईहरू दिन्छौँ, घुँडाको चाहिँ छ भने घुँडाको, कम्मरको भए कम्मरको एक्सर्साइजहरू गरेर 3देखि 6 महिनासम्म चाहिँ त्यसको चाहिँ थेरापीले चाहिँ सुधार आएन, दबाईहरूले काम गरेन, धेरै सधैँ दबाईहरू सुत्दाखेरि सधैँ दबाई खानुपर्ने भयो, जसले गर्दाखेरि दीर्घकालीन किडनीहरूमा असर गर्न सक्छ होइन। यस्तो कुराहरू चाहिँ छन् भने र उमेर चाहिँ एउटा हाम्रो चाहिँ सामान्य रूपमा भन्नुपर्दा 60देखि 75मा चाहिँ हामीले चाहिँ यो अप्सन दिन्छौँ र यसले चाहिँ बिरामीहरूलाई चाहिँ राम्रै भएको हामीले चाहिँ अनुभव हामीले पाएका छौँ।
हजुर, अनि डाक्टर सौगात, बिरामीहरू जोर्नी फेर्ने भनेपछि यो त ठुलो अपरेसन हो, यसमा के होला भनेर सोध्नुहुन्छ होइन? शल्यक्रिया गर्नु अगाडि के के जाँचहरू गर्नुपर्छ र के के सावधानी अपनाउनु पर्छ, के जानकारी दिनुहुन्छ कि?
हजुर, हाम्रो चाहिँ जोर्नी फेर्ने भनेपछि अब यो एउटा मेजर सर्जरी हो र यसलाई चाहिँ हामी नर्मल्ली चाहिँ इनपेसेन्ट बिरामीलाई भर्ना गरेर 1 अथवा 2 दिन अगाडि नै भर्ना गरेर राख्छौँ। प्रायः चाहिँ ओपिडीमै एकचोटि फलोअपमा चाहिँ प्रिअपरेटिभ इन्भेस्टिगेसन जुन चाहिँ हामी बिहोस भने एनेस्थेसिया डक्टर साहबहरूसँग कन्सल्ट गरेर हामीले चाहिँ प्रायः चाहिँ लिभरको जाँच, किडनीको जाँच, मुटुको जाँच र अरू इसिजी, त्यसमा चाहिँ अरू कार्डियोलोजी डक्टर साहबहरूलाई पनि राय लिएर त्यो बिरामीको चाहिँ एज अ फिटनेस भन्छ त्यसलाई, फिटनेस सबै जाँच गर्छौँ। त्यो गर्न जरुरी पनि छ र त्यसलाई चाहिँ बिरामीको कुनै एक्टिभ सोर्स अफ इन्फेक्सन छ कि छैन, जस्तै चाहिँ अब दाँत चाहिँ पाकेर इन्फेक्सन भएको छ कि अथवा चाहिँ कान पाकेर इन्फेक्सन छ कि अथवा पिसाबमा इन्फेक्सन छ कि अथवा त्यसरी एक्टिभ सोर्स अफ इन्फेक्सन चाहिँ हामी हटाउँछौँ। पहिला खोज्छौँ इन्भेस्टिगेसन गरेर र त्यो छ भने त्यसलाई हटाएर त्यो कन्ट्रोल गरेपछि बल्ल हामी रुटिन सर्जरी, किनभने यो चाहिँ हामीले सबै प्लान गरेर सबै कुरा चाहिँ रेडी भएर गर्ने चाहिँ एउटा मेजर सर्जरी हो र यति सावधानी अप्नाएर चाहिँ हामी गर्छौँ। र गर्दाखेरि चाहिँ प्रायः चाहिँ हामी घुँडा र कम्मरको लागि चाहिँ पुरै बिहोस नबनाइकन ढाडबाट सुई हालेर चाहिँ होइन हामी चाहिँ 2देखि 2.5 घन्टाको अपरेसनमा चाहिँ अवधिमा चाहिँ प्रायः हामी यसलाई चाहिँ सम्पन्न गर्छौँ।
हजुर, मेरो अर्को जिज्ञासा के छ भने अब यो शल्यक्रिया पछि जोर्नी फेर्नु भएको व्यक्तिले के सम्पूर्ण कामहरू गर्न सक्नुहुन्छ त? के उहाँहरू राम्रोसँग हिँड्न सक्नुहुन्छ त? के जानकारी दिनुहुन्छ कि?
हजुर, यो पनि अब जोर्नी फेर्ने हामीले प्लान गरेको बिरामीहरूमा चाहिँ एकदमै सोध्ने क्वेसन हो। जोर्नी फेर्ने बिरामीहरूले चाहिँ, जोर्नी फेरिसकेको बिरामीहरूले चाहिँ हामी 3-4 दिनमा चाहिँ बिरामीहरूलाई हिँडाउँछौँ पहिला वाकरको सहायताले। त्यसपछि उहाँहरूलाई नर्मल चाहिँ हिँडाउने हामीले 1देखि 1.5 महिनामा सुरु गर्छौँ र 3 महिनापछि मात्रै हामी जो चाहिँ भर्याङहरू अथवा अलिकति उकालो ओह्रालो हेर्नलाई अलिकति इन्करेज गर्छौँ। र यति भन्दा भन्दै जोर्नी फेरेपछि सबै काम गर्नु मिल्ने चाहिँ होइन। जस्तै हामी हाम्रो देशमा खेतीपातीको काम धेरै निहुरेर धेरै भारी बोक्ने कामहरू चाहिँ हामी त्यति बिरामीलाई इन्करेज गर्दैनौँ, किनभने यसले अल्टिमेटली आयु घटाउँछ, नमिल्ने होइन तर यसले चाहिँ जुन जोर्नीको चाहिँ आयु घटाउँछ। त्यही भएर बिरामीलाई हिँडाउनु चाहिँ हामी 3-4 डेजमै वाकरमा हिँडाउँछौँ र चाहिँ स्टेप बाई स्टेप फिजियोथेरापीहरू र हाम्रो चाहिँ आफै हेरेर आफै आफै निगरानीमा चाहिँ एक्सर्साइजहरू गराएर स्टेप बाई स्टेप चाहिँ 1 देखि 1.5 महिनामा बिरामीलाई चाहिँ नर्मल हिँड्ने बनाउँछौँ।
हजुर, अब अन्त्यमा मैले के सोध्न चाहेँ भने डाक्टर सौगातलाई, सबै उमेरको बिरामीले जोर्नी प्रत्यारोपण गर्न मिल्छ कि मिल्दैन? कम उमेर भएका जोर्नी खिएको व्यक्तिको के के उपचार पद्धतिहरू छन्, के भनिदिनुहुन्छ कि?
हजुर, यसमा पनि के छ म्याम भने उमेरको उसमा चाहिँ मैले अघि भने सबसे राम्रो आइडियल उमेर भनेको चाहिँ 60 to 75 years हो। तर सबै 60 to 75 इयर्सको मात्रै हामीसँग खिएर आउँदैनन्, कोही अगाडि हुन्छन्, कोही पछि हुन्छन्। अब चाहिँ 85 वर्षको बिरामी छ, जोर्नी खिएको छ, तर उहाँको दीर्घकालीन रोगहरू छ, हामीले चाहिँ सबै प्रिअपरेटिभ जुन फिटनेस गर्दाखेरि धेरै रिस्क देखियो भने त्यसमा चाहिँ अब बिरामी पनि बाहिर धेरै हिँड्न चाहिँ त्यति बाहिर एक्टिभ हुनुहुन्न, हिँड्नलाई त्यति एक्टिभ हुनुहुन्न भने त्यस्तोमा चाहिँ अपरेसन गरेर त्यति फाइदा हुँदैन, हामी अल्टरनेटिभ चाहिँ अरू चाहिँ ट्रिटमेन्टहरू अप्सन दिन्छौँ। त्यसै गरी कम उमेरकोमा चाहिँ के छ भने म्याम, हामीले चाहिँ कहिलेकाहीँ जोर्नीको वरिपरि हाम्रो चाहिँ यो हाई टिबियल अस्टियोटोमी हुन्छ, जुन चाहिँ जोर्नीको तल गरिन्छ टिबियामा। त्यस्तै फिमरमा चाहिँ कहिलेकाहीँ डिस्टल फिमर अस्टियोटोमी गर्छौँ। त्यसमा चाहिँ जस्तै एउटा मात्रै जोर्नी इन्भल्भ भयो भने चाहिँ त्यसलाई हामी चाहिँ अस्टियोटोमी गरेर चाहिँ त्यसलाई चाहिँ त्यो जोर्नीलाई चाहिँ त्यसमा फोर्स कम लाग्ने गरी त्यसलाई चाहिँ हामी चाहिँ इम्प्लान्टहरू हाल्छौँ। जसले गर्दा चाहिँ त्यसको चाहिँ अब हामीले 10 वर्ष जस्तै अब 10 इयर्स चाहिँ हामीले जोर्नी खिएन चाहिँ हामी अलिक कम गराउन खोज्छौँ र so that 55-60 years पुगेपछि then होइन हामीले चाहिँ फेरि टोटल रिप्लेसमेन्ट गर्न सक्छौँ। त्यही भएर हामीले चाहिँ मिनिमल इन्भेजिभ सर्जरीहरू जोर्नी पुरै नफेरिकन चाहिँ हाई टिबियल अस्टियोटोमी अथवा चाहिँ डिस्टल फिमरको हामीले भनेको जोर्नीभन्दा माथि तिघ्राको हड्डी काटेर पनि त्यो जोर्नीलाई चाहिँ लोड कम परोस् भनेर चाहिँ हामी त्यस्तो सर्जरी पनि हामी यङ एजमा चाहिँ अफर गर्न सक्छौँ।
हजुर, हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर जोर्नी प्रत्यारोपणको बारेमा कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सौगातलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you ma'am, thank you for inviting.